हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ हामी मम्मीसँग है आमाको मुख हेर्ने दिन अरे टक्क स्काई वाकमा आउँदैछौँ, आएको छौँ हेर्नको लागि। हेर्ने अन्त मम्मी माथि सिसाको झ्याल, सिसाबाट तलतिर आज हेरिदिउँ जाम के छ। यताबाट हेर्नु। अहिले त योसँग त धेरैचोटि भयो म यहाँ आएको त, तिनचोटि भयो होला, तिनचोटि लगभग भइसक्यो होला। यताबाट हेर्नु, यताबाट यसो सट्ट जाने हो सर त्यहीँ दाहिने आयो चट्ट गयो चट्ट वडा वडा दिन त।
आउँदैछ साँच्ची।
अब सर जाने हो नि त हामी। पुरा देखिँदो रहेछ मम्मी, उता हेर्नु त, उता पर हौ पर के
कता? ए यता।
यहाँ कि यहाँ यहाँ पैनामा के अगाडि हेर्नु न, यहाँनिर यहाँनिर ओ यार ऊ यालो
ए ए देखिएको छु।
खतरा देखिँदो रहेछ नि त नि। टक्क पुगिसक्यौँ हामी, पुगिसक्यौँ। आइसकेको हो, हिँड्नै पर्ने हो।
हजुर,
यो अचम्म के दिदी यो दुःख यस्तो साह्रो दिनै दियो त। डराउनु चाहिँ हुँदैन है मम्मी, मरेको पनि डराउनु हुँदैन, डर लाग्दैन नि?
लाग्दैन मलाई त डराउँछु।
धेरै नडराउनु हुँदैन। कसैले लगाइसक्यो है, मम्मीले लाउँदै हुनुहुन्छ। भयो भयो मम्मी भयो, आउनु ल जाऊँ
कता जानुपर्छ?
माथि। अब हेर्नु परेन त, काठमाडौँ सहर देख्नु पर्ने एकैचोटि हेर्ने है। यो कपिराइट लाग्ने भयो। अब यहाँ कहाँ जाने भन्दा यता त्यो मेन्टेनेन्स हो, यता यो मेन्टेनेन्स हो होइन?
जानु मिल्छ।
मिल्छ, आउनु आउनु ल, आउनु यहाँ, आउनु न यहाँ।
त्यसको उयो चाहिँ ओके।
हो जाने यता, यता आउनु, यता आउनु। डर लागेको काठमाडौँ हेर्ने। ऊ त्यो टुडी खेल हो, देख्नुभयो? पुरै फुलहरू फुलिरहेको छ है, धराएर त्यहाँ छ आर्मीहरूले।
अर्थिङ लाग्छ, अर्थिङ लाग्छ।
करेन्ट लाग्छ?
अर्थिङ मात्रै अलिअलि।
ए ठिक छ। नेपालको झन्डा चाहिँ खतरा फरफरा छ। डराउनु कि केही हुँदैन, फुट्दैन पनि, केही हुँदैन। यहाँ फुट्ने भएमा चाहिँ मान्छेहरू हिँड्छ, यसो बनाउँछ मान्छेले। बरु तल हेर्नु रमाइलो हुन्छ। ऊ तल हेर्नु त गाडीहरू हुन्छ, टक्कै हेर्ने हिँड्ने। यो यतिकै हेर्नुको लागि नै बनाएको हो कि। टक्कसँगले अब यतापट्टि हेर्नु,
पानी पर्नु थाल्यो।
पानी पर्न थाल्यो, राम्रो देखिन्छ है मम्मी यहाँदेखि त, घर देखेछ है। अनि कस्तो लाग्यो तपाईँलाई यहाँ? डर लागेन?
अलिअलि डर लाग्यो। अहिले अलिक बानी भयो।
बानी भयो। ल आउनु, उता पनि जाउँ। यहाँ अब अरू अरू ठाउँ हेर्नु, मलाई पनि ठाउँ त राम्रोसँग सबै थाहा छैन। मर्दा चाहिँ उ गरेको भन्थ्यो, बनाइदिएको अरे मन भुल्याउनुलाई।
अहिले बानी भइसक्नु भयो है पुरै। अब चाहिँ हिँड्नु सक्नुहुन्छ, ठुइँ ठुइँ लानु भएको छ, डर लाग्दैन। पर पर हेरेर हिँड्नु चाहिँ तलतिर हेर्नु अप्ठ्यारो लागेन, जे भयो भने। लु आज घुम्ने कि बस्ने? आज बस्ने कि जाने?
अब जानु।
जानु, अब जानु,
कहाँ जानु?
आज जानु, अब जानु,
जानु अब भोलि
जानु जाउँ त्यसो भए है। तर एकछिन हेरौँ न, यतापट्टि आउनु न, डर लागेन?
अहिले त डर लाग्दैन, अघि त साह्रै डर लाग्यो।
यता हेरौँ राम्रोसँग। अरू पनि पुरै रानी पोखरी राख्नु भएको छ है चट्टसँगले।
यस्तो उयोभित्र भएको यस्तो के हो?
हजुर, ऊ त्यो बिल्डिङ अर्को नयाँ बनाएको हो कि अब खोइ के हो त्यो चाहिँ मलाई पनि थाहा भएन।
अँ,
जे होस् नयाँ बिल्डिङ बनाएको हो, नयाँ घर जस्तै बनाएको हो कि अपार्टमेन्ट जस्तै बनाएको हो। तर के को कुन अफिसको हो कि के को हो थाहा छैन मम्मी त्यो मलाई, तर घर चाहिँ घरै बनाएको हो कि। मान्छेहरू सानो छैन। ल हामी चाहिँ हेरि सक्यो, अब झर्छौँ। जाने होइन मम्मी? नबस्ने होइन? किन चिसो लाग्यो बढी? अब चाहिँ हामी झरेर लाग्छौँ होला सायद, हेरौँ त। रमाइलो लाग्यो मम्मी? रमाइलो लाग्यो?
है।
रमाइलो लाग्यो भनेको।
ए, रमाइलो लाग्नु त के जस्तो लाग्यो।
अनि के छ र अनि डराएको ऊ गरिराख्नु भएको छ तपाईँ त, तपाईँको अनुहार त ऊ भइरहेको छ किन?
उहिलेतिर डर लाग्यो।
हामी चाहिँ थोडा सा कफी पिएँगे, कफी खान्छौँ यहाँ बसेर। एउटा दामी रहेछ हौ, कफी सप नै बनाइसकेको रहेछ है स्काई वाकको उमा। टक्क बस्ने ठाउँ राम्रो रहेछ, राम्रो लाग्यो। तपाईँहरू नै आएर भिजिट गर्न सक्नुहुन्छ है। यता नि बस्ने ठाउँ पुरै बस्ने ठाउँ पो रहेछ त यो त, वार पार। ए एक फन्कै रहेछ त, जहाँ गएर बस्दा नि हुने। बा दामी भ्यू हेर्दै कफी सफी खाने, खाजा खाने होइन, दामी छ, दामी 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 दामी। यो त पल्लो छेउसम्म रहेछ होइन त, राम्रो रहेछ त, राम्रो बनाएर रहेछ त है। र सिसा चाहिँ अलिक फोहोर भएछ, सफा गर्नेवाला भएछ कि। रानी पोखरी। मम्मी र म चाहिँ कफी खाँदैछौँ है टक्कसँगले। म चाहिँ ब्ल्याक कफी, मम्मीले चाहिँ मिल्क कफी खाँदै हुनुहुन्छ। खासमा हामी यहाँ आउने ऊ पनि थिएन, चस्मा बनाउनु पर्ने थियो मम्मीको, आँखा चाहिँ चस्मा बनाउनु पर्ने थियो, पावर कम भएर। अनि चस्मा बनाउने टाइममा चाहिँ हामी यता आएर टाइम स्पेन्ड गरियो। जे भए पनि 2-3 घन्टा लाग्ने अरे, त्यही भएर। कसो लाग्यो मम्मी? मिठो छ कि चिनी पुगेन?
ठिकै छ, मिठो छ।
चिनी पुगेन यो
उयो धेरै गुलियो।
त्यसो पिउनु न।
यो कफी गरे हाम्रो घरको जस्तै कफी हो यो।
अँ हो, तर यो अर्कै गरी बनाएको नि त, यो मेसिनमा हालेर उ गरेर गरेको नि त, त्यस्तो छैन।
स्यान्टा त्यस्तै छ,
हजुर
त्यस्तै छ स्यान्टा।
सेन्ट चाहिँ छ होइन त। यो कालो खानु भने त्यस्तै हुन्छ, यो कालो खानु हो भने चाहिँ तपाईँलाई त्यस्तै आउँछ। यो दुध हालेछ कि त्यही भएर त्यो अर्कै खालको आएको के। चट्ट भ्यू यतै दामी, ए भ्यू हेर्दै बस्नु कम मजा आउँछ यहाँ। कफी मात्रै खाने भनेको, केक पनि खाइदिउँ भनेर ऊ आयो।
गाना।
मन लाग्यो जे भए पनि।
मसला लेमेको।
के नि?
मसला लेमेको पनि आज फेरि किरा थिएन लेमेको
ए किराले खान्छ भनेको? ब्रस गर्नुपर्छ नि त नि, अनि भइहाल्छ नि। अनि त्यति दाँत सफा गरेछ, अनि दाँत सफा गरेपछि निको भइहाल्छ नि। बसेर हेर्नु चाहिँ मजा रहेछ है, मजा। ल हाम्रो केक आयो, thank you. ल मम्मी केक खाम। यो चाहिँ हाम्रो मम्मीको लागि केक, मदर्स डेको लागि केक काटेको है हामीले चाहिँ। ल केक त खानु पर्यो। ल मम्मी ल तपाईँले नि खानु है। ओ जे भए पनि आमाको मुख हेर्ने दिन पो हो त। पऱ्यो खासमा खानु चाहिँ मलाई ल्याएको यो, मम्मीको लागि होइन, त्यतिकै भन्ने मैले। खान्न। केक मिठो रहेछ। लिन्दा
भयो खाने खा।
गुलियो छ के, मिठो छ के। कफी सफी नि खाइयो। झर्यो, अब चाहिँ लाग्छ अनि यसो अब सकेको लास्टमा झर्ने क्या। अब सकिहाल्यो, हेरिहाल्यो, राम्रो लाग्यो नि त। हामीलाई राम्रो लाग्यो नि पुरै। र चाहिँ हो के पुरा आज पनि डराइराखेको अनुहार जस्तो देखिरहेछ। के गर्नु, ठिक छ। अरू पुगेँ सर्लक्क। ल मम्मी सक्यो, तल झऱ्यो है त। धन्यवाद तपाईँहरूलाई। ल बाहिर नि यतैबाट रहेछ, भित्र नि यतैबाट, बाहिर नि यतैबाट। भित्र रहेछ काल भैरव, काल भैरव। जाउँ मम्मी ल। अब आज हाम्रो यो असल पनि घुमियो, काल भैरव पनि घुमियो, सबै घुमियो, केही बाँकी रहेन घुम्नुलाई, सब सकियो। के गर्नु, यो त कहाँदेखि घुम्ने बाटो थियो कि टक्कसँग घुम्नुहुन्थ्यो। दामी छ हौ। ए मान्छेको ताती सानो छैन, कत्रो मान्छे हो। झोला राम्रो रहेछ हौ मम्मी, गाँजाको,
के गाँजाको।
गाँजाको, अँ गाँजाको झोला अरे हौ। के हेर्ने र? हेर्ने कुरा त्यस्तै हो, मान्छे हेर्ने हो, मन्दिर हेर्ने हो, दुईजना भएर। खतरा खतरा छ आर्ट कलाहरू। मान्छे हेर्ने बस्ने, के हेर्ने, मन्दिर हेरौँ भनेर अब हेरिहाल्यो। हाम्रो के पोज खिच्नु लाग्यो, हैरान रिसाएर पुरै कहिलेको अनुहार रिसाएको, कहिलेको रिस देखाइरहेको छ कुनि, पुरै बलेर छ त्यस्तै रिसा जस्तो देखेछ आज। के गर्नु, गाह्रो छ। रिसाएर सबै रिसाएर हैरान बनाइछ। खिच्ने हो। ल अब चाहिँ हामी लाग्छौँ होला सायद। दामी रहेछ यहाँ। रातो सारी चार पाङ्रे गाडी। वाक्क लाग्यो होला मम्मी अब त यतै हान्न, वाक्क लाग्यो होला आज।
लागेको छैन।
थाकेर अनुहार रिसाएर बसिरहनु भएको छ, के गर्नु, जे गरे पनि हाम्रो मम्मी रिसाएर भइरहन्छ। लाग्यो अब घर जाँदैछु। हेरेर यहाँ बस्ने म फोटो खिच्दैछु, कहाँ खिचिने भन्दाखेरि ल यहाँनिर हान्नु पर्ला एउटा, बस्नु त यता। ल असनी घुमघाम सकियो, अब चाहिँ हामी घरतिर जान्छौँ। त्यही हो आजको घुमाइ हाम्रो मम्मीको पुरै अनुहारै थकित भइसकेको छ, रुनु मात्रै बाँकी छ हिँड्दा हिँड्दा। अब चाहिँ भोलि, अब चाहिँ सरासर घर जान्छु, भोलि त के अहिले नै घर जाने हो, अब बस्ने कुरा आएन है त। घुमिसक्यो, घुम्नु जाँदै अब जाउँ है मम्मी हामी। हेर्नु मम्मी रिसाएर हैरान भइरहेको छ आज, किन रिसायो यस्तो पुरै। अनि रातभरि अनिद्रा बसेको त्यस्तो त हुन्छ नि। ल आजलाई यति नै घुमघाम होला जस्तो छ, अब चाहिँ हामी घर जान्छौँ आनन्दसँगले है मम्मी। लु बाई बाई भन्नु त।